नमस्कार, सुनगाभा खबरमा म निरुका यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। महिला अधिकार सम्बन्धी कानुन पूर्ण रूपमा कार्यान्वयन गर्नु पर्नेमा जोड। प्रदेश सरकारले महिला मैत्री कानुन बनाउने सांसद नेपालीको दावी। वीरेन्द्रनगरको फोहोर व्यवस्थापन दिन प्रतिदिन चुनौती बन्दै, दीर्घकालीन उपाय खोज्नु पर्नेमा सरकारवालाहरूको जोड। सुन्दर नेपालको उन्नत प्रविधिमा पहुँच परियोजना सम्पन्न। परियोजनाले 9000 किसानको उत्पादकत्वमा वृद्धि गरेको दावी। कर्णाली सरकारले कडा शिक्षा नीति ल्याउँदै सामुदायिक विद्यालयमा नपढाउने शिक्षकले तलब नपाउने। छिन्चु जाजरकोट सडक खण्डमा खोला पार गर्न यातायातलाई सकस, यातायात अवरुद्ध हुँदा यात्रुलाई शास्ति। अब खबर विस्तारमा। महिलाहरूको हक अधिकारका लागि संविधानमा थुप्रै कानुन बने तापनि कार्यान्वयन पक्ष भने फितलो भएको महिला अधिकार कर्मीहरूले बताएका छन्। शुक्रबार मानव अधिकारका लागि महिला एकल महिला समूहले आयोजना गरेको महिला अधिकार र महिलाहरूको सवाल विषयक छलफल कार्यक्रममा सहभागी महिला अधिकार कर्मीहरूले यस्तो बताएका हुन्। संविधानमै किटान गरिएका थुप्रै महिला अधिकार सम्बन्धीका कानुनहरू कार्यान्वयन नहुँदा महिलाहरू न्यायको पहुँचभन्दा बाहिर रहेको महिला अधिकार कर्मी तथा अधिवक्ता रमा प्याकुरेलको भनाइ छ। कानुन अक्षरश पालना नहुँदा महिलाहरू थुप्रै समस्याबाट गुज्रिएको भन्दै अधिवक्ता प्याकुरेलले अहिले पनि महिलालाई खुलस्त रूपमा न्यायको लागि सम्बन्धित स्थानमा जान बाधा अड्चन रहेको उल्लेख गर्नुभयो।
पहिला पनि धेरै बनेका हुन्, अहिले पनि बनेको छ, परिमार्जित पनि भएको छ, थप पनि भएको छ। तर यसलाई अक्षरशः पालना गरेर कार्यान्वयनको पक्षमा चाहिँ पहिलाभन्दा त केही सुधार चाहिँ हो, सबै क्षेत्रबाट यसले चाहिँ सुधारात्मक तरिकाले गइरहेछ। तर पनि हुनुपर्ने जुन हुनुपर्ने थियो त्यो चाहिँ भइसकेको अवस्था छैन। अनि त्यसमा पनि अब भर्खर नयाँ पनि बनेको छ, अब भर्खर प्र्याक्टिसमा छ, बिस्तारै हुन्छ होला भन्ने पनि हामी त्यतातिर सोच्नुपर्ने। अझै पनि महिलालाई खुलस्त रूपले आफ्नो न्यायको लागि त्यहाँ त्यो सम्बन्धित निकायसम्म जानको लागि बाधा अडचनहरू छँदैछन्। त्यसमाथि पनि अहिले चाहिँ कस्तो छ भने त्यो न्यायमा पहुँच भनेर धेरै प्रोग्रामहरू ल्याएको छ। न्यायमा पहुँच कस्तोलाई गर्नुपर्छ र उनको अधिकारको लागि कस्तो छ भन्ने अझै पनि उहाँहरूलाई त्यो सम्बन्धमा पूर्ण रूपले जानकारी नभइरहेको अवस्था छ।
त्यसै कार्यक्रममा बोल्दै महिला तथा बाल अधिकार कर्मी रमा भण्डारीले महिलाका अधिकारहरू संविधानमा उल्लेख गरिए तापनि ऐन नबन्दा कार्यान्वयनमा आउन नसकेको भन्दै अब बन्ने नयाँ ऐन महिला मैत्री हुनुपर्नेमा जोड दिनुभयो। उहाँले पछिल्लो समय महिलाहरूमा केही विकास भए तापनि विकाससँगै विकृति पनि बढेको टिप्पणी गर्नुभयो। पछिल्लो चरणमा महिलाहरू पनि विकृतिमा फसेको भन्दै भण्डारीले त्यसको प्रमुख कारण उनीहरूको बाल्य अवस्था रहेको बताउनुभयो।
संविधानमा लेखियो, यसको ऐनहरू बन्ने क्रम जारी नै छ। अब ऐन कस्तो बनेर आउँछ हैन, पक्कै पनि हामीले आशा गरेका छौँ पहिलाको भन्दा अझ महिला मैत्री ऐन आउँछ भन्ने आशा गरेका छौँ। त्यसैले कार्यान्वयनको अवस्था यही हो र भइसकेको छ भन्ने चाहिँ अवस्था छैन हैन। अरू कुराको विकास सँगसँगै महिलाहरूमा पनि विकास पनि भएको छ र विकास सँगसँगै केही विकृतिहरू पनि आएका छन् र पहिलो प्रभाव महिलाहरू बिग्रिनुमा बालबालिकाहरूमा पर्छ।
त्यसै कार्यक्रममा बोल्दै कर्णाली प्रदेश सभा सदस्य राजु नेपालीले प्रदेश सरकारले महिला मैत्री कानुन निर्माण गर्ने र आगामी दिनहरूमा सरकारले महिला लक्षित विशेष कार्यक्रमहरू पनि सञ्चालन गर्ने बताउनुभयो। उहाँले केन्द्र सरकारले प्रदेशलाई पूर्ण अधिकार नदिँदा कानुन निर्माण प्रक्रियामै रहेको र कानुन बनाउँदा महिला मैत्री कानुन बनाउने भन्दै यस्तो बताउनुभयो।
प्रदेश सरकारका माननीयहरू अहिले 13 जना महिला छौँ। 13 जनामा हामी एकदमै महिला हक र हितका बारेमा कानुन बनाउनुपर्छ। हामी त विधायक नै हुँ एक प्रकारको। यो कर्णाली प्रदेशका महिला र त्यो 2 नम्बरका 5 नम्बरका महिलाहरू र आफ्नै फरक फरक छ हाम्रो, कि हामी कर्णाली प्रदेशका महिलाहरूको पीडा व्यथा र यो भौगोलिक हिसाबले पनि होला, सबै कुरो फरक छ। हामी यो प्रदेशलाई र यो प्रदेशका महिला र सबै जनताहरूलाई सुहाउने खालको कानुन बनाउने भनेर हामी एउटा प्रोसेसमा लागिरहेका छौँ।
संविधानमा महिलाहरूको हक अधिकारका लागि थुप्रै कानून बने तापनि त्यसको कार्यान्वयन पक्ष फितलो हुँदा महिलाहरू अधिकारबाट वञ्चित भएको भन्दै महिला अधिकार सम्बन्धीका कानून तत्काल कार्यान्वयन गर्नुपर्नेमा सहभागीहरूले जोड दिएका थिए। कर्णाली प्रदेशको राजधानी समेत रहेको वीरेन्द्रनगरको फोहोर व्यवस्थापनको दीर्घकालीन उपाय खोज्नु पर्नेमा एक कार्यक्रमका सहभागीहरूले जोड दिएका छन्। शुक्रबार वातावरण सुधार समाजले वीरेन्द्रनगरमा आयोजना गरेको फोहोर मैला व्यवस्थापनको वर्तमान अवस्था र व्यवस्थापन विधि विषयक छलफल कार्यक्रमका सहभागीहरूले यस्तो बताएका हुन्। कार्यक्रममा बोल्दै वीरेन्द्रनगरका उपप्रमुख मोहनमाया ढकालले नगरको फोहोर व्यवस्थापनका लागि नगरपालिकाले बाल्टी वितरण, फोहोर संकलनका लागि कन्टेनरको व्यवस्था, दैनिक साता ढल र सडक सफाई लगायतका काम गर्दै आएको बताउनुभयो। त्यस्तै चोकचोकमा फोहोर संकलन, घर निर्माण, गडेउला वितरण, कौशी खेती, फोहोरबाट खाल्डा पुर्ने, ल्यान्डफिल साइटमा डम्पिङ गर्ने लगायतका काम गरेको उपप्रमुख ढकालले दावी गर्नुभयो। उपप्रमुख ढकालले फोहोर व्यवस्थापन नगरपालिकाको मात्र जिम्मा नभई आम नागरिकको भएकाले नगरलाई स्वच्छ, सफा र सुन्दर नगरको रूपमा विकास गर्नका लागि आम नगरवासीलाई आग्रह गर्नुभयो। उहाँले अहिले थोरै स्रोत साधन र जनशक्तिबाट धेरै काम गर्नुपर्ने भएकाले फोहोर व्यवस्थापन दिन प्रतिदिन चुनौती बन्दै गएकाले प्रत्येकले सकारात्मक भूमिका खेल्नु पर्नेमा जोड दिँदै यस्तो बताउनुभयो।
अझ त्यो दीर्घकालीन हुन्थ्यो कि भन्ने हामीलाई लागेको छ। त्यस कारणले भोलिका दिनमा हामीले कार्यक्रम गर्दाखेरि अथवा त्यो कार्यक्रमको एउटा योजना गर्दा यी कुरालाई पनि जोड्न सक्यौँ भने नगरपालिका स्वयंले पनि यो कुरालाई प्राथमिकता दिएर जानुपर्छ। अब फोहोरलाई व्यवस्थित फाल्ने मात्रै गर्दाखेरि हाम्रो ल्यान्डफिल साइट कहिलेकाहीँ पानीले समस्या पार्दा हामीलाई फोहोर कहाँ फाल्ने भन्ने निकै ठुलो चुनौती हुन्छ। त्यस्ता खालका चुनौती नगरपालिकाले सामना गरेर पनि एउटा चाहिँ अब स्थानीय तहले आफ्नो दायित्वभित्र आएको कुरा व्यवस्थापन गरेर जानुपर्छ भनेर हामी लागिरहेका छौँ।
बढ्दो जनसंख्या र सहरीकरणसँगै वीरेन्द्रनगरको प्रमुख चुनौतीको रूपमा रहेको फोहोर व्यवस्थापनको तत्काल दीर्घकालीन उपाय खोज्नु पर्नेमा सरकारवालाहरूले जोड दिएका थिए। सुर्खेतमा विगत 1.5 वर्षदेखि सञ्चालित नेपालमा कृषि क्षेत्रको व्यापार विस्तारका लागि उन्नत प्रविधिमा पहुँच कार्यक्रमको जिल्ला स्तरीय परियोजना शुक्रबारदेखि सम्पन्न भएको छ। सुन्दर नेपाल संस्थाद्वारा सञ्चालित उक्त परियोजनाले छोटो समय र थोरै जनशक्तिका बीचमा पनि उत्कृष्ट काम गरेको दावी गरेको छ। कृषिको उत्पादन, बजारीकरण र उपभोक्ता स्तरका कृषि क्षेत्रमा उन्नत प्रविधिलाई कृषक समुदाय र उपभोक्ता माझ निजी क्षेत्रको परिचालन गर्ने उद्देश्यले सञ्चालित उक्त परियोजना जिल्लाको वीरेन्द्रनगर, भेरीगंगा र लेकबेसी नगरपालिकामा सञ्चालित गरिएको थियो। परियोजनाले 1.5 वर्षको अवधिमा 3175 सरल थोपा सिंचाई प्रविधिको विस्तार, 32 सामुदायिक व्यवसाय सहजकर्ता, 3 चुनौती कोष परिचालन तालिम, प्रविधि प्रदर्शन, कृषि बजार अवलोकन र भ्रमण जस्ता काम गरेको बताएको छ। 65,47,000 रुपैयाँ लागतमा सञ्चालित उक्त परियोजनामा 64,44,449 रुपैयाँ खर्च भएको परियोजनाले बताएको छ। परियोजनाले प्रत्यक्ष 1000 र निजी क्षेत्र मार्फत 8230 घरधुरीको उत्पादकत्वमा वृद्धि र रोजगारीको अवसर प्रदान गरेको दावी गरेको छ। कर्णालीका सामुदायिक विद्यालयमा नपढाउने शिक्षकले तलब नपाउने भएका छन्। कर्णाली प्रदेश सरकारले प्रादेशिक शिक्षा नीतिमा विद्यालयमा नपढाउने शिक्षकलाई तलब नदिने व्यवस्था गरेको हो। शैक्षिक गुणस्तर कायम गर्न प्रदेश सरकारले शिक्षकले नपढाएको अवधिको तलब नदिने र सेवा अवधि पनि गणना नगर्ने गरी प्रादेशिक शिक्षा नीतिको मस्यौदा तयार पारेको छ। यद्यपि यो मस्यौदा कर्णाली प्रदेश सभाबाट पारित भई प्रदेश प्रमुखबाट प्रमाणीकरण भएपछि मात्रै लागू हुनेछ।
मन्त्रालयले तयार पारेको शिक्षा नीतिको मस्यौदामा प्रदेशका सबै विद्यालयलाई हडताल मुक्त र सुरक्षित बनाउने, विद्यार्थीसँग कुनै पनि शुल्क लिन नपाइने, शिक्षकलाई अन्य काममा लगाउन नपाइने, बालबालिकालाई विद्यालयबाट निष्कासन गर्न नपाउने र शिक्षकलाई विद्यालयमा नपढाएको अवधिको तलब नदिने र सेवा अवधि पनि गणना नगर्ने गरी प्रादेशिक शिक्षा नीतिको मस्यौदा तयार भएको छ। कर्णालीको भौगोलिक अवस्था दुर्गम र जटिल भएका कारण बालबालिकाहरूको विद्यालयसम्म सहज पहुँच हुन नसकेको भन्दै प्रदेश सरकारले अब यस क्षेत्रका हिमाली र दुर्गम स्थानहरूमा आवासीय सुविधा सहितका विद्यालयहरू सञ्चालन गर्ने कानून निर्माण गर्न लागेको सामाजिक विकास मन्त्रालयका सचिव गिरिजा शर्माले बताउनुभयो। कर्णालीको भौगोलिक अवस्था दुर्गम र जटिल भएका कारण बालबालिकाहरूको विद्यालयसम्म सहज पहुँच हुन नसकेको भन्दै प्रदेश सरकारले अब यस क्षेत्रका हिमाली र दुर्गम स्थानहरूमा आवासीय सुविधा सहितका विद्यालयहरू सञ्चालन गर्ने कानून निर्माण गर्न लागेको सामाजिक विकास मन्त्रालयका सचिव गिरिजा शर्माले बताउनुभयो। कर्णालीका सामाजिक विकास मन्त्री दल रावलले यहाँको प्राकृतिक स्रोतको परिचालन र रोजगारीको सिर्जना हुने शिक्षा नीति बनाइने उल्लेख गर्नुभयो। छिन्चु जाजरकोट सड़क खण्ड अन्तर्गत सल्यानको बनगाड खोला पार गर्दै गर्दा बाढी आएपछि यात्रु हाम फालेर बाँच्न सफल भएका छन्। जाजरकोटबाट नेपालगञ्जका लागि छुटेको किया गाडी बनगाड खोला पार गर्ने क्रममा बाढी आएर बगाएको थियो। सबै यात्रु हाम फालेर भागेका थिए। यात्रुको झोला सरसामान भने खोलाले बगाएको छ। तत्कालै डोजरको सहायताले खोलामा फसेको गाडी निकालिएको थियो। उक्त खोलामा निर्माणाधीन पक्की पुल यसअघि नै खोलाले बगाइसकेको छ। लामा कन्स्ट्रक्सन निर्माण कम्पनीले समयमा पुलको काम नगर्दा छिन्चु जाजरकोट सड़क खण्डको उक्त खोलामा दैनिक आवजातमा समस्या हुने गरेको यातायात व्यवसायी नन्द पुनको भनाइ छ। सो सड़क खण्डमा आवजावत गर्ने सल्यान, सुर्खेत, जाजरकोट, डोल्पा र रुकुमका नागरिकलाई प्रत्यक्ष असर गरेको अर्का स्थानीय मानसिंह धामीले बताउनुभयो। खोला पार गर्दै गर्दा गाडीको इन्जिनमा पानी पसेर इन्जिन नै बन्द हुने गरेको र खोला बढेपछि यातायातका साधन गन्तव्यमा नपुग्दा सयौं यात्रु बाटोमै अलपत्र पर्ने गरेका छन्। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। महिला अधिकार सम्बन्धी कानुन पूर्ण रूपमा कार्यान्वयन गर्नु पर्नेमा जोड। प्रदेश सरकारले महिला मैत्री कानुन बनाउने सांसद नेपालीको दावी। वीरेन्द्रनगरको फोहोर व्यवस्थापन दिन प्रतिदिन चुनौती बन्दै, दीर्घकालीन उपाय खोज्नु पर्नेमा सरकारवालाहरूको जोड। सुन्दर नेपालको उन्नत प्रविधिमा पहुँच परियोजना सम्पन्न। परियोजनाले 9000 किसानको उत्पादकत्वमा वृद्धि गरेको दावी। कर्णाली सरकारले कडा शिक्षा नीति ल्याउँदै सामुदायिक विद्यालयमा नपढाउने शिक्षकले तलब नपाउने। छिन्चु जाजरकोट सड़क खण्डमा खोला पार गर्न यातायातलाई सकस, यातायात अवरुद्ध हुँदा यात्रुलाई शास्ति। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटका साथ म निरूपणी बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।